सेती नदी र मादी नदी तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको धमिलो उतापट्टिबाट आएको सेती र यतापट्टिबाट आएको यो मादी नदी, सेती नदी र मादी नदीको सङ्गम स्थल अनि बेद व्यास ऋषि। हामी दुईटालाई एकअर्काका पर्यायवाची शब्दका रूपमा बुझ्ने गरेका छौँ, बुझ्न सकिन्छ पनि।
अब यहाँ हेर्नु भएन यहाँहरूले,
नेपालको तप के अरे यो के यो ठाउँलाई पवित्र स्थल भनेर पनि त्यसरी हो कि खास भनिएको।
हो, त्यही भएर व्यास पराशर क्षेत्र भनेर चाहिँ यसलाई बुझिन्छ।
अब व्यासका बाउ चाहिँ उहाँ पारी, अनि माझीकी छोरी उनले कहाँ भेटे?
पारी
यही नदीमा।
यहीँ
ए यहाँ वारीकी माझीकी छोरी
यही द्वीपमा।
अनि कसरी गर्भ र कसरी जन्म भयो त फेरि?
यसको कथा लामो छ, अलिकति समय लाग्छ।
हो। होइन त्यो त अब
तपाईँहरूलाई एउटा पुस्तक दिनुहुन्थ्यो, अब त्यो पुस्तक यहाँ छैन।
फेरि भोलितिर आउँला नि।
तपाईँहरू यहीँ बस्नु न।
छोरा जन्मिँदा नि कुमारी नै भइन्।
कुमारी नै भए। त्यसो भएर त एउटा विचित्र चित्राङ्गद र विचित्र वीर्य चाहिँ विवाह पछाडि जन्मिएका हुन्। विवाह अगाडि चाहिँ व्यास द्वैपायन जन्मनु भयो। यही द्वीप भनेको दुईटा नदीको सङ्गमलाई द्वीप भनिन्छ। यही द्वीपबाट चाहिँ कृष्ण द्वैपायन यसरी नाम राखेको व्यासका छोरा, पराशरका छोरा व्यास।
भनेपछि व्यास ऋषि भनेको तपाईँको के अरे बिए नगर्दै जन्मेका र त्यो उनको आमाको चाहिँ कुमारी त त्यति बेलासम्म भङ्ग नभएको।
यी 18 पुराण लेख्ने जन्मेका, जसलाई कामिन पनि भनिन्छ। भएन
माझीकी छोरी।
ए उनी माझीकी छोरी भनेपछि अनौठोको रहेछ यहाँ कहानी चाहिँ।
माझीकी छोरी। ओहो, अब 18 पुराण।
अनि यसको इतिहास कहाँ कुनमा लेखिया त्यस्तो छ कि?
अच्छा, तपाईँ हरेक कुराहरू छन् नि, हरेक व्यासको अध्ययन एउटा पुस्तक थियो, अब एउटा 160 कति पर्थ्यो, त्यसको त्यहाँ त्यसलाई पढ्नुभयो भने तपाईँहरूले सबै कुरा थाहा पाउनुहुन्छ।
ए हजुर।
अब यहाँ हेर्नु भएन यहाँहरूले,
नेपालको तप के अरे यो के यो ठाउँलाई पवित्र स्थल भनेर पनि त्यसरी हो कि खास भनिएको।
हो, त्यही भएर व्यास पराशर क्षेत्र भनेर चाहिँ यसलाई बुझिन्छ।
अब व्यासका बाउ चाहिँ उहाँ पारी, अनि माझीकी छोरी उनले कहाँ भेटे?
पारी
यही नदीमा।
यहीँ
ए यहाँ वारीकी माझीकी छोरी
यही द्वीपमा।
अनि कसरी गर्भ र कसरी जन्म भयो त फेरि?
यसको कथा लामो छ, अलिकति समय लाग्छ।
हो। होइन त्यो त अब
तपाईँहरूलाई एउटा पुस्तक दिनुहुन्थ्यो, अब त्यो पुस्तक यहाँ छैन।
फेरि भोलितिर आउँला नि।
तपाईँहरू यहीँ बस्नु न। शुक्ला गण्डकी हुन्, यी आएकी महेन्द्री नदी हुन्। जब चेदी देशका राजा यहाँ आइपुग्नुभयो, उपरिचर राजा, जसको एउटा इतिहास चाहिँ बहुत अचम्मको छ। अनि तिनै राजाको मत्स्यगन्धासँग, मतलब माझीकी छोरीसँग उनको भेट भयो र उनी कामातुर बने र उनलाई प्रस्ताव राखे। अब ती पराशरले राखेपछि उनीले यस्तो अवस्थामा पनि तपाईँले यत्रो वारिपारीको उसमा पनि मलाई यस्तो लज्जास्पद कुरो तपाईँले गर्नुभयो महाराज ऋषिजी भनेपछि, हेर मेरो एउटा
व्यास ऋषिले कसलाई अरे बिहे गरे?
व्यासले होइन
माझीकी छोरी।
ए पराशर भनेको ऋषि हो।
पराशर, पराशर भनेका व्यासका पिताजी, पराशरका छोरा व्यास हुन्।
ए ए पराशरका छोरा व्यास।
तिनी मत्स्यगन्धासँग चाहिँ अनि विवाह भयो र अनि उनले के भनिन् भने, तिमीलाई तिम्रो कुमारीत्व जाँदैन, मात्र एउटा शुभ मुहुर्तको गर्भको अवस्था भएको हुनाले चाहिँ तिमीले गर्नु स्वीकार्नुपर्छ भनिसकेपछि उसो भए चाहिँ मलाई यो लाज मर्ने कुरो नगर्नुहोस् भनेपछि उनले कुहिरो सृष्टि गरिदिए र कुहिरो यहीँबाट उत्पत्ति भएको हो।
ए
कुरो बुझ्नुभयो नि। त्यस पछाडि अनि ती माझीकी छोरीको एउटा वासना आयो। अन्न कीर्तन पनि यहाँ चल्यो। अब 18 महिनाको कीर्तनमा ठुला ठुला भारतदेखिका चाहिँ भारतका सांसद समेत आउनु भएको छ। एकपल्ट हेर्नुहोस् तपाईँहरू, म अलिकति बुझाइदिउँला है। म एकपल्ट।
ल यहीँ एउटा लिउँ त फोटो ट्याक्क। लिफ्ट निक्लिया पनि कहाँ हुँदो रहेछ यहाँ। यहाँ बस्ने यहीँ खाने है, चोर ठाउँमा आएर तपस्या गरेर।
वेद लेखेका, वेद लेखेका होइन र?
हो।